को भारी खाली घोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेटौँ भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा हो सोरैयाना।
तपाईँलाई चाहिँ रेकर्ड गर्नु मन लाग्दैन?
मन त लाग्छ, तर हाम्रो अब यस्तो गाउँ दुर्गम गाउँमा छ, अब हाम्रो पहुँच पनि पुग्दैन। त्यसैले अब उहाँ काठमाडौँमा गएर गीत रेकर्ड गराउनु सक्ने यस्तो पहुँच पुग्दैन, त्यही भएर नि। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। तिमीसँग नजर जुधाई डराएको याद आयो, तिमीसँग नजर जुधाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। कमरैमा पटोके नाकैमा बोलाके, हो कमरैमा पटोके नाकैमा बोलाके, मिलेजुले लाउ है माया राखी मुटु बन्दगी। टाढाको बिहे राम्रो नजिक नगर्नु भन्छन्, टाढाको बिहे राम्रो नजिक नगर्नु भन्छन्, के गर्नु आफ्नो त छिमेकीमै माया बसिगो, के गर्नु आफ्नो त छिमेकीमै माया बसिगो। मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलो भित्र जुनै हो कि लुकेको, हो चिनारे केही देखाउन म भाग्य फेरौला।
आदरणीय दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टेलिभिजनको यो महाश्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शकवृन्द, आज हामी यस्तो गाउँमा आएका छौँ जहाँ धेरै नै विकट गाउँ रहेको छ। आज हामी करिब 4:30 बजे इटहरीबाट सङ्खुवासभाको एउटा धेरै नै दुर्गम ठाउँमा आइपुगेका छौँ, जहाँ गाउँ गाउँमा लुकेको हुन्छ प्रतिभाहरू। आज हामीले यस्तै एउटा प्रतिभालाई लिएर आएका छौँ। तर त्योभन्दा पहिले म यो गाउँको परिवेश र यहाँको ठेगाना यी बहिनीसँग सोध्नेछु र त्यसपछि सुरु गर्नेछु उहाँको वास्तविक स्वरहरू कस्तो छ, उहाँले कस्ता कस्ता गीतहरू गाउनुहुनेछ। नमस्ते, हजुरलाई स्वागत छ बहिनी।
नमस्कार दाइ, मेरो नाम रेशमा बराइली।
रेशमा बराइली, यो ठ्याक्कै लोकेसन भन्नुहोस् न, हामीलाई त धेरै विकट लाग्यो है आउँदाखेरि।
यो चाहिँ सङ्खुवासभाको पाँच खबर नगरपालिका वार्ड नम्बर 9 डाँडे।
तर यहाँ नगरपालिका भने पनि निकै दुर्गम रहेछ नि।
हजुर, दुर्गम नै छ।
यातायातहरू पनि अलिकति कम नै आउने रहेछ होइन?
हजुर।
तपाईँले सबैभन्दा पहिले गाउनुभएको गीत अर्थात् तपाईँलाई मनपर्ने गीत गाइदिनुहोस् न हाम्रो दर्शक महानुभाव।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
ए भन्न मिल्छ तपाईँ कति वर्ष?
म अहिले 15 वर्ष।
15 वर्ष। 15 वर्ष उमेरमा भनेपछि अहिले तपाईँको पढाइहरू चाहिँ कहाँसम्म पुर्याउनु भएको छ?
म अहिले एसी दिएर बसेको।
एससी दिएर बस्नु भएको छ।
हजुर।
के छ एसईको रिजल्ट त आएको छैन नि अहिले,
आएको छैन, अब असारमा मात्रै आउँछ।
असारमा आउँछ।
हजुर।
कतिको चाहिँ कन्फिडेन्ट हुनुहुन्छ म चाहिँ एसईमा पास हुन्छु फेल हुन्छु, के लागिरहेछ तपाईँलाई?
त्यस्तो त छैन र पनि अलिक ठिक ठिकै चाहिँ भएको छ। अब
जस्तो अब साङ्गीतिक क्षेत्रमा तपाईँलाई एकदमै रुचि रहेछ, स्वर पनि मिठो रहेछ होइन? अन्य चाहिँ के छ तपाईँको सोचाइहरू साङ्गीतिक क्षेत्रमा?
अन्य त्यस्तो केही छैन, म अब यही यसमै गायिका नै हुने भन्ने छ।
गायिका बन्ने सपना छ?
हजुर।
कसको चाहिँ तपाईँलाई सबैभन्दा बढी गीत मनपर्छ?
मलाई रचना रिमाल चाहिँ।
रचना रिमाल।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
शिशिर भण्डारीले रचना गर्नुभएको जस्तो लाग्यो फोटो फिल्ममा।
हजुर।
जस्तो तपाईँको फ्यामिली ब्याकग्राउन्डतिर म जान चाहन्छु, तपाईँको परिवारमा बुवा आमा दाजु दिदी कसैले पनि गीत गाउनुहुन्छ?
दादाले नै गाउनुहुन्छ।
ए तपाईँले सायद दादाबाट सिक्नुभयो होला होइन?
हजुर।
अनि जस्तो गीत त गाउनुहुन्छ, अन्य जस्तो गाउँघरमा सामान्य खानातिना कार्यक्रमहरू हुन्छ, त्यस्तो कार्यक्रममा गाउनुभएको छ स्कुलतिर?
स्कुलमा नि गएको छु अनि बिहेमा नि गएको छु।
पुरस्कार पनि जित्नुभयो?
हजुर, जितेको छु।
कति जित्नुभयो नि हाम्रो दर्शकहरू भनिदिनुहोस्।
यस्तो पैसा नै चाहिँ होइन र पनि यस्तो डायरीहरू यस्तो चाहिँ पाएको छु।
अनि त्यो उपहारहरू जितेको ट्रफीहरू घरमा ल्याउनु भएको छ?
हजुर।
मम्मी बाबाले के भन्नु?
धेरै राम्रो भयो, अझै राम्रो गर्दै जानुपर्छ भन्दै हुनुहुन्छ।
त्यसो भन्नुहुन्छ।
हजुर।
साङ्गीतिक क्षेत्रमा चाहिँ के गर्ने विचार छ भनिदिनुहोस् न ट्याक्कलाई।
होइन, यसलाई नै निरन्तरता दिने।
यसलाई नै।
हजुर।
अन्य अब सुनौँ न, हामीले रचना रिमालको त सुन्यौँ होइन, अरू चाहिँ कसको गीत याद छ हजुरलाई?
अस्मिता अधिकारीको।
ओके, प्रतिभाहरू भनेको प्राय दुर्गममा नै भेट्ने गरिन्छ। उहाँले भन्नुभएको छ म चाहिँ ठुलो भएर यो साङ्गीतिक क्षेत्रलाई नै अझ धेरै प्रमोट गरेर लानेछु भनेर भन्नुभएको छ। पढाइ सँगसँगै परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
हामी 5जना छौँ।
5जना। तपाईँहरू कति बहिनी?
ड्याडी, हामी 2जना अनि दिदीबहिनी 2जना छौँ अनि दादा।
दादा एकजना, बुवा आमा।
हजुर हजुर
ए तपाईँ चाहिँ भनेपछि कान्छी छ।
हजुर, म कान्छी।
जस्तो अहिले त धेरै गीतहरू चर्चामा छन्, तपाईँलाई एकदमै मन परेको गीत फेरि सुनौ सुनौ लाग्यो कि एउटा गीत सुनाइदिनुहोस् न।
पेठ्यौमा स्याउलाको भारी, खाली घोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेटौँ भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा।
वाउ, यो हो दर्शकवृन्द, स्वर भनेको यस्तो हुनुपर्छ। यो मलाई लाग्छ यो गीत मुगलान फिल्मको गीत हो। मैले पहिलोचोटि यो फिल्म हेर्दा म रोएको थिएँ। चिन्नु सोरै आना, उनै हुन् तिनै, उनै हुन् तिनै हुन् ती मेरी आमा। एकदमै समसामयिक अनि गाउँबेसीका भाकाहरू झल्केका अनि उकाली ओह्रालीका लेकबेसीका भाकाहरू झल्केका यी गीतबाट प्रष्ट बुझ्न सकिन्छ र मुगलानमा के कस्ता दुःख पाइन्छ भन्ने विषयहरू पनि यो गीतबाट नै झल्किन्छ। भाग्यमानीहरूको त आमा साथमा हुनुहुन्छ, साथमा, तर मेरो त आमा पनि हुनुहुन्न यो संसारमा। कतिपय अभागीहरूलाई यो गीत सुन्नुभयो भने सायद तपाईँको आँखाबाट तपतप आँसु पनि खस्न सक्छ। यो गीत आफैमा एकदमै जादुमय छ। जस्तो यो गीत मात्रै नभएर तपाईँले गीत गाउन सुरुवात गर्नुभएको चाहिँ कति वर्ष भयो? कति वर्षको हुनुहुन्थ्यो तपाईँ गीत गाउँदाखेरि? लगभग कति कक्षादेखि चाहिँ यो गीत गाउन थाल्नु भएको थियो यस्तो गीतहरू?
म
के
6 क्लासमा पढ्थेँ त्यति बेला।
ए 6 क्लासमा पढ्दादेखि नै?
हजुर,
तपाईँहरू जस्तो 6 क्लासमा पढ्दा त सानो नै हुन्छ होइन, त्यतिखेर साथीभाइहरूसँग ग्रुपिङमा बसेर गाउनुहुन्थ्यो कि एक्लै गाउनुहुन्थ्यो कि कस्तो थियो?
यस्तो साथीहरूसँग बसेर नि।
त्यो साथीहरूको नाम याद छ मिस गर्नु पर्दाखेरि तपाईँलाई?
झर्ना गुरुङ, यमकला कटुवाल,
हजुर, उहाँहरूले पनि गाउनुहुन्थ्यो?
होइन झर्ना गुरुङ चाहिँ नाच्ने, अनि यमकला उहाँहरू घरमै हुनुहुन्छ, यहीँ तल हो हाम्रो घरदेखि त।
ए ए ए हजुर। अहिले चाहिँ कहाँ हुनुहुन्छ उहाँहरू? ए ए ए हामी भेट्न सक्छौँ है?
हजुर हुन्छ।
ल बोलाउनुहोस् ल तपाईँको साथीहरूलाई पनि, हामी केही संवादहरू गर्नेछौँ। अन्य यो गीत त एकदमै मन पर्यो होइन। अब अर्को गीत चाहिँ कुन छ तपाईँलाई? जस्तो अन्जु पन्त, अन्य अन्य कलाकारहरूको कसैको याद छ कुनै गीतहरू? अन्य कुन गीत चाहिँ बेस्ट मनपर्छ तपाईँलाई?
तिमीसँग नजर जुधाइ डराएको याद आयो, तिमीसँग नजर जुधाइ डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएकी थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखे कराएको याद आयो, सपनीमा सपनीमा तिमीलाई देखे कराएको याद आयो।
सपनीमा तिमीलाई देखि कराएको याद आयो। कोही कसैको त्यस्तो माया प्रेममा फस्नु भएको छ तपाईँ?
होइन, छैन त्यस्तो त।
कसैको याद आएको छ? छैन है, त्यस्तो त होइन है।
हजुर,
अनि भनेपछि तपाईँको जुन अघि भन्नुभयो तपाईँका साथी विपना को को भन्नुभयो नि होइन, उहाँ चाहिँ तपाईँ चाहिँ गाउने, अर्को नाच्ने चाहिँ को भन्नुभयो?
झर्ना गुरुङ।
झर्ना गुरुङ। मजाले नाच्नुहुन्छ है उहाँ।
हजुर
दर्शक महानुभावहरू, अब हेर्नुहोस् तपाईँ, हामी यस्तो विकट ठाउँमा आएका छौँ। अहिले तुवालो यानि कि कुहिरो पनि लागिरहेको छ। राष्ट्रिय मिडियाले कहाँ खोज्छ र यस्ता लुकेका प्रतिभाहरू? तर हामी यस्तो ठाउँमा आएका छौँ जहाँ यहाँ साँच्चीकै भन्नुपर्दा इन्टरनेटको पहुँच पनि राम्रो छैन, फोन पनि त्यति राम्रो नलाग्दो रहेछ र यहाँ इन्टरनेट पनि चल्दैन। यस्तो दुर्गम ठाउँमा लुकेको प्रतिभाहरू रहेको छ। जस्तो यो गीत गाउँदाखेरि जस्तो तपाईँको गुरुबा गुरुआमाहरू हुनुहुन्थ्यो स्कुलमा योभन्दा अगाडि, उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो?
हजुर, उहाँहरूले पनि राम्रो छ, अझै राम्रो गर्दै जानुपर्छ, पढाइलाई नै सँगसँगै लाने अनि गीतलाई पनि सँगसँगै लाने भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो को चाहिँ स्वर एकदमै राम्रो रहेछ, हामी चाहिँ गीत रेकर्डिङ गराउन चाहन्छौँ भन्यो भने तपाईँ इटरी धरान आउन सक्नुहुन्छ।
हजुर हजुर सक्छु।
ठुलो भएर भविष्यमा चाहिँ तपाईँको गायिका नै बन्ने सपना छ या नायिका बन्ने सपना छ भनिदिनुहोस् न।
गायिका बन्ने सपना छ।
गायिका नै बन्ने सपना छ है।
हजुर
हामी गीत नै सुन्नु भनेर आएको यति टाढादेखि है।
हुन्छ। कमरैमा पटोके नाकैमा बोलाके, हो कमरैमा पटोके नाकैमा बोलाके, मिलेजुले लौ है माया राखी मुटु बन्दगी, जीवन दुई दिनको हो, मिलिजुली लौ है माया अटुट बन्धनको, हो जीवन दुई दिनको हो, मिलिजुली लौ है माया अटुट बन्धनको।
गीत गाउनु बाहेक अन्य यस्तो हुन्छ नि सायरीहरू, कविताहरू, गजल, मुक्तकहरू पनि लेख्नुहुन्छ?
त्यस्तो छ।
त्यस्तो छैन है।
हजुर।
जस्तो यो गाउँ बेसीमा त अलिक दुःख नै हुन्छ होइन, काम गर्नु पर्यो, मेलापात गर्नु पर्यो, घाँस काट्नु पर्यो। अन्य थकाइ लागेको बेला अथवा तपाईँ चाहिँ नि फ्री भएको टाइममा चाहिँ गीत नै गुनगुनाउनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, यस्तै नै हुन्छ, गीत नै गाउने।
अनि तपाईँको जस्तो दिदी पनि हुनुहुँदो रहेछ, दिदी आमाहरूले चाहिँ गाउनुहुन्छ कि हुन्न?
गाउनुहुन्न।
गाउनुहुन्न है।
हजुर,
अनि कुरा त हुन्छ होला नि त घरमा, के भन्नुहुन्छ तपाईँको गार्जेन बुवा आमा दिदी दाईहरूले?
राम्रो छ भन्नुहुन्छ सबैजनाले, राम्रै।
अनि जस्तो यो ठाउँमा गएर चाहिँ गाउँदा अझै ठिक हुन्छ भने त्यस्तो केही भन्नुहुन्न?
भन्नुहुन्छ त्यस्तो नि।
यसरी भन्नुहुन्छ।
हजुर,
जस्तो कतिपय कुना कन्दराका मान्छेहरू आएर चाहिँ गीत रेकर्डिङहरू गराएका छन्, धेरै चर्चा भएका छन्, चर्चा पनि कमाउनु भएका छन्। तपाईँलाई चाहिँ रेकर्ड गर्नु मन लाग्दैन?
मन त लाग्छ, तर हाम्रो अब यस्तो गाउँ दुर्गम गाउँमा छ, अब हाम्रो पहुँच पनि पुग्दैन। त्यसैले अब उहाँ काठमाडौँमा गएर गीत रेकर्ड गराउनु सक्ने अलिक यस्तो पहुँच पुग्दैन, त्यही भएर नै।
जस जान चाहिँ मन छ है।
हजुर सर।
तपाईँले पहिले एउटा फेसबुकमा गीत गाएर अपलोड गर्नुभएको थियो नि, त्यो गीत याद छ?
हजुर।
ल गाइदिनुहोस् न हाम्रो दर्शक।
टाढाको बिहे राम्रो नजिक नगर्नु भन्छन्, टाढाको बिहे राम्रो नजिक नगर्नु भन्छन्, के गर्नु आफ्नो त छिमेकीमै माया बसिगो, के गर्नु आफ्नो त छिमेकीमै माया बसिगो। जातेको बिहे राम्रो अजात नगर्नु भन्छन्, जातेको बिहे राम्रो अजात नगर्नु भन्छन्, के गर्नु आफ्नो त अजातैमा माया बसिगो, के गर्नु आफ्नो त अजातैमा माया बसेको।
सबैभन्दा पहिले तपाईँले फेसबुकमा अपलोड गर्नुभएको थियो यो गीत त हामीलाई पनि खुब मन पर्यो होइन।
हजुर,
जस्तो यहाँ त इन्टरनेट चल्नलाई धेरै धाउधाउ हुँदो रहेछ, गीत चाहिँ कसरी सुन्नुहुन्छ नि?
अब रेडियोबाट नै सुन्छौँ यस्तै।
रेडियोबाट है?
हजुर।
रेडियोबाट जस्तो गीतको कार्यक्रमहरू त प्रायः धेरै आउँछ, के छ जस्तो अहिलेको यहाँको सन्दर्भतिर जोड्न चाहे तपाईँहरू रेडियोमा फोन पनि गर्नुहुन्छ?
छैन, आजसम्म कहिले गरेको छैन।
पत्र मित्रता यस्तो रेडियोबाट छैन है?
छैन त्यस्तो त।
मलाई एउटा मन परेको गीत तपाईँलाई आउँछ आउँदैन मैले रिक्वेस्ट गरेँ, मखमली पछ्यौरीले सानो मुहारै छोपेको, आउँछ?
आउँछ।
थोरै गाइदिनुहोस् न ल, मेरो एकदमै फेभरेट गीत हो।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलो भित्र जुनै हो कि लोकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो।
दर्शक महानुभावहरू, यो गीत जति सुन्यो उति नै सुनिरहँ लाग्ने, यति मिठो छ यो गीतका भाकाहरू, प्रशंसा गर्न यो एकदमै कम हुन्छ। हामी यति धेरै टाढाबाट आए पनि यो ठाउँमा आइपुग्दा यति आनन्द भएको छ, एकदमै मन्द मुस्कान, चिसो हावा रहेछ, यो परिवेशहरू एकदमै रमाइलो रहेछ। उहाँले भन्नुभएको छ, म यस्तो विकट गाउँमा जन्मे हुर्केँ, मलाई खुब गीत गाउन मन लाग्छ, तर चाहिँ मेरो पहुँच पुग्दैन काठमाडौँसम्म जाने, मसँग आर्थिक छैन भनेर उहाँले आफ्नो गुनासोहरू राख्नु भएको छ। हो दर्शकवृन्द, हामीसँग प्रचुर सम्भावनाहरू हुँदा हुँदै पनि हामी बाध्यताको कारणले गर्दाखेरि हामी ठाउँमा पुगेर आफ्ना आवाजहरू, आफ्ना सुरिला स्वरहरू प्रस्तुत गर्न सक्दैनौँ। यो कारणले पनि हामी पछि परिरहेको हुन सक्छौँ। त रमाइलो मोमेन्टहरूमा
त्यस्तो चाहिँ घोरले झर्ना गएको थियौँ पोहोर साल, तर त्यस्तो चाहिँ गाएनौँ।
त्यहाँ पनि गीत गाउनुभयो? गीत चाहिँ गाउनु भएन है।
हजुर।
तपाईँलाई थाहा छ यो सङ्खुवासभा आफैमा एउटा प्रचुर सम्भावना बोकेको होइन, एउटा रमाइलो ठाउँ छ विकट भए पनि।
हजुर।
तपाईँको प्रतिभा त अद्भुत नै छ होइन। अब चाहिँ हामीलाई कुन गीत सुनाउनुहुन्छ, सुनाउनुहोस् न।
हो चिनारे खा केही देखाउन भाग्य फेरौला तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला, हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेर।
यो गीत पनि अहिले टिकटक हुँदै विभिन्न उमा ट्रेन्डिङमा रहेको गीत गाउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो हाम्रो अहिले देश तथा विदेशमा हेर्नुहुने हाम्रो सारा नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ नि?
मेरो गीत कस्तो लाग्छ तपाईँहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु होला र देश विदेशमा छरिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि सक्दो सेयर गरिदिनु होला। म गीत रेकर्ड गराउन चाहन्छु, त्यसको लागि सबैजनाले धेरै धेरै सहयोग गरिदिनु होला।
यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहनुहुन्छ।
सहयोग गरिदिनु होला। हजुर।
दर्शक महानुभावहरू, उहाँ हाम्रो रेशमा बहिनीले अनुरोध गर्नुभएको छ, तपाईँ गीतलाई माया गर्नुहुन्छ भने कुना कन्दरामा लुकेर बसेका प्रतिभालाई सक्दो सेयर गरिदिनुहोला ताकि सारा 3 करोड नेपाली माझ पुगोस्। र उहाँले के पनि अनुरोध गर्नुभएको छ भने मेरो गीतलाई यदि तपाईँहरूले मन पराउनु भयो र मनपर्छ भने म गीत रेकर्ड गर्न चाहन्छु, मलाई सहयोग गर्नुहोला भनेर भन्नुभएको छ। पक्कै पनि यो हामीले प्रसारण गरेको भिडियोहरू सहयोगी मनसम्म पुगोस्, जो सङ्गीत क्षेत्रमा आफ्नो जीवन नै बलिदान दिनुभएको छ उहाँहरूसम्म पुगोस्, म यो अनुरोध गर्न चाहन्छु। र यो भिडियोलाई सक्दो सेयर गरेर सारा नेपाली माझ पुर्याइदिनु होला। अन्य चाहिँ कुन कुन गीत आउँछ सबै गाइदिनुहोस् त भन्दिनँ, तपाईँले आउने गीत फेरि गाइदिनुहोस् न।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म।
यो गीत चाहिँ मलाई लाग्छ उदय सोताङको गीत होइन त? उदय सोताङ सरले गाउनुभएको हजार जुनीसम्म। म पनि यो गीत सुन्दाखेरि सायद बच्चा नै थिएँ, मलाई पनि एकदमै एकदमै फेभरेट मनपर्ने गीत हो। दर्शक महानुभावहरू, यसलाई भनिन्छ अर्गानिक प्रतिभा, जहाँ अर्गानिक प्रतिभाहरू गाउँघरमा नै लुकेर बसेका हुन्छन्। यो प्रतिभालाई अब चिनाउने पालो दर्शक श्रोताहरूको। यो भिडियो जति सक्दो सक्नुहुन्छ एक सेयर गर्नुहोस्। विशेष गरेर सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, तमाम दर्शक श्रोताहरूलाई, यो तपाईँको भिडियो हेर्ने सारा नेपाली दाजुभाइलाई के भन्न चाहनुहुन्छ दिदीबहिनीहरू?
सुरुमा त म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू यति टाढाबाट आएर यस्तो विकट ठाउँमा म भित्र रहेको प्रतिभालाई प्रस्फुटन गर्ने मौका दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो आवाजलाई मनपर्छ भने तपाईँहरू सबैजना भएर सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु।
गरिदिनु होला भन्नुहुन्छ। दर्शक महानुभावहरू, उहाँले के अनुरोध गर्नुभएको छ भने यदि मेरो स्वरलाई अथवा मेरो प्रतिभा तपाईँहरूलाई मनपर्छ भने सक्दो सेयर गरेर सहयोगी मनसम्म सारा नेपाली माझ पुर्याइदिनु होला भनेर अनुरोध गर्नुभएको छ। हामी उहाँको बुबा आमासँग पनि संवाद गर्नेछौँ र उहाँले भन्नुभएको छ मेरो साथीहरू पनि हुनुहुन्थ्यो मसँगैका साथीहरू भनेर भन्नुभएको छ। हामी उहाँको साथीहरूसँग पनि सम्भव भएसम्म हामी कुराकानी गर्नेछौँ। र दर्शक महानुभावहरू, अहिलेसम्म हामीले प्रस्तुत गरेको र हामीले समावेश गरेको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? यो भिडियो सामग्री हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।